हेलो दर्शक नमस्ते, आज पनि आइसकेको छु तपाईहरुको बीच रोमानियामा बोलिने केही भाषाहरू लिएर। आजको मेरो विषय हुनेछ शरीरका कुन अङ्गलाई के नाम भनेर बोलाउँछन् यहाँ रोमानियाका मान्छेहरूले भन्ने विषयमा हुनेछ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। अब जाउँ ल है, ध्यान दिएर पढ्नुहोला। यदि रोमानिया आउँदै हुनुहुन्छ भने तपाईको लागि एकदम महत्त्वपूर्ण विषय हुनेछ यो। रोमानियाका मान्छेहरूले काप भन्दो रहेछ, हामी टाउको भनिन्छ नेपालीमा भने यहाँ काप भन्छ। त्यस्तै गरी रोमानियाका मान्छेहरूले पर भनेको हामी नेपालीमा कपाल भन्छौँ भने यहाँका मान्छेहरूले पर भन्दो रहेछ। पर भनेको कपाल, बाल। त्यस्तै गरी रोमानियाका मान्छेहरूले फ्रान्ते भनेको हामी नेपालीमा निधार भन्छौँ भने यहाँका मान्छेहरूले फ्रन्ते भन्छन्। हामी नेपालीमा आँखा भन्छौँ भने यहाँ रोमानियाका मान्छेहरूले ओकी भन्दा रहेछन्। ओकी भनेको हामी नेपालीमा आँखा। त्यस्तै गरी हामी नेपाली भाषामा नाक भन्छौँ भने यहाँ रोमानियाका मान्छेहरूले नास भन्छन्। नास भनेको नाक। त्यस्तै गरी हामी नेपाली भाषामा मुख भन्छौँ भने यहाँ रोमानियाका मान्छेहरूले गुर भन्दो रहेछ। गुर भनेको हामी नेपालीमा मुख। त्यस्तै गरी रोमानियाका मान्छेहरूले लिम्ब भनेको हामी नेपालीमा जिब्रो भन्छौँ, जिब्रोलाई लिम्ब भन्दा रहेछन्। हामी नेपालीमा दाँत भन्छौँ भने यहाँ रोमानियाका मान्छेहरूले दिन्च भन्दो रहेछन्। दिन्च भनेको हामी नेपालीमा दाँत। त्यस्तै गरी रोमानियामा बार्ब भनेको हामी नेपालीमा दारी भन्छौँ भने यहाँका मान्छेहरूले बार्ब भन्दो रहेछन्। त्यस्तै गरी मुस्ताचा भनेको हामी नेपालीमा जुगा भन्छौँ भने यहाँ रोमानियाका मान्छेहरूले मुस्ताचा भन्दा रहेछन्। त्यस्तै गरी हामी नेपालीमा हात भन्छौँ भने यहाँका मान्छेहरूले मन भन्दो रहेछन्। मन भनेको नेपालीमा हात। त्यस्तै गरी हामी नेपालीमा औँला भन्छौँ भने यहाँ रोमानियाका मान्छेहरूले देजेते भन्दो रहेछ। देजेते भनेको हामी नेपालीमा औँला। त्यस्तै गरी यहाँ रोमानियाका मान्छेहरूले पिचुवारे भनेको खुट्टा, हामी नेपालीमा खुट्टा भन्छौँ भने यहाँका मान्छेहरूले पिचुवारे भन्छन्। त्यस्तै गरी हामी नेपालीमा नङ भन्छौँ भने यहाँ रोमानियाका मान्छेहरूले उगी भन्छन्। उगी भनेको नङ। तपाईहरुको लागि एकदम महत्त्वपूर्ण नामहरू हुन्। यदि तपाईहरुलाई सन्चो लागेन भने हस्पिटल फार्मेसी जाँदाखेरि तपाईले नामले भन्नुपर्छ तपाईलाई के भएको छ भनेर। भन्दै आजको विषयलाई यहीँ अन्त्य गर्न चाहे। यदि भिडियोलाई मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार।